रौतहटमा सुटकेसभित्र मृत भेटिएकी महिलाको पहिचान खुलेको छ। मृतक महिला रौतहटकै माधव नारायण नगरपालिका 6 माधवपुर माइती भएकी 26 वर्षीय रुबी कुमारी शाह रहेको खुलेको जिल्ला प्रहरी कार्यालय रौतहटका सूचना अधिकारी डीएसपी राजु कार्कीले जानकारी दिए। मृतककी आमा र दाईले शवको शनाखत गरेको डीएसपी कार्कीले जानकारी दिए। आमा र दाईसहित अरू आफन्तहरू पनि आउनुभएको थियो, उहाँहरूले शनाखत गरिसक्नु भएको छ, डीएसपी कार्कीले भने। उनका अनुसार मृतकको घर भारतको मुजफ्फरपुर रहेको पनि खुलेको छ। उनी 4 वर्षदेखि रौतहटमै बस्दै आएकी थिइन्। माइती माधवपुर भए पनि उनी छोरा पढाउन भनेर गौर नगरपालिका 2 महादेवपट्टि बस्दै आएकी थिइन्। उनको श्रीमान भने भारतमै छन्। श्रीमान पनि भेटिसकेका छन्। घर परिवारमा पनि राम्रै रहेको भन्ने खुलेको छ। बाँकी अनुसन्धान भइरहेको छ, डीएसपी कार्कीले भने। शनिबार राति 9:30 बजे रौतहटको गौर नगरपालिका 9 गौर सिर्सिया सडक खण्ड अन्तर्गत मुडबल्ब गेट नजिक सडक किनारमा शङ्कास्पद सुटकेस फेला परेको थियो। डीएसपी राजु कार्कीका अनुसार डोरीले बाँधिएको अवस्थामा सुटकेस भेटिएपछि रातभरि प्रहरीले रुगेर बसेको थियो। शङ्कास्पद भएका कारण तत्काल खोलिहाल्न पनि भएन। केही प्रहरीलाई रातभरि राखेर बिहान मात्रै सुटकेस खोल्यौँ, उनले भने। बिहान डीएसपी कार्की नेतृत्वको टोली घटनास्थल पुगेपछि सुटकेस खोलेर हेर्दा महिलाको शव भेटिएको थियो। सुटकेसभित्र मृत अवस्थामा फेला परेकी महिलाको घाँटीमा डोरी र सलले बाँधिएको थियो। उनको नाकमा रगतका धब्बाहरू पनि छ। शवको प्रकृति हेर्दा महिलाको हत्या शुक्रबार दिउँसो मात्रै भएको जस्तो देखिने पनि उनले बताए। शव धेरै पुरानो जस्तो देखिँदैन, शुक्रबार दिनभरिको घटना जस्तो देखिएको छ। यसबारे फरेन्सिक जाँच गरेपछि थप खुल्छ, उनले भने। शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। बाँकी अनुसन्धान भइरहेको डीएसपी कार्कीले जानकारी दिए। रौतहटको माधव नारायण नगरपालिका 2 की 26 वर्षीय रुबी कुमारी शाह शनिबार गौर बजार जान भनेर डेराबाट निस्किन्। उनले साँझ करिब 6 बजेतिर आमा मिथिला देवी शाहलाई फोनमा सोधिन्, बजारबाट केही सामान ल्याउनु पर्नेछ? सामान सबै छ, केही ल्याउनु पर्दैन, आमाको जवाफ थियो। फोनमा त्यति कुरा गरेकी उनी रुबी भने त्यो रातभर फर्किनन्। बरु आइतबार एका बिहानै आमा मिथिला देवीले अशुभ समाचार सुनिन्। सुटकेसभित्र महिलाको शव भेटियो। राति करिब 10 बजेतिर नजिकैको प्रहरी चौकी बेलबिछुवाको प्रहरी सहायक निरीक्षक असैलाई फोन गर्दै भने, सडकमै डोरीले बाँधिएको अवस्थामा सुटकेस फेला परेको छ। यो सूचनापछि प्रहरी चौकी बेलबिछुवाको टोली घटनास्थल पुग्यो। सूचना जस्तै एउटा ठूलो निलो रङको सुटकेसलाई बाहिरबाट डोरीले बाँधिएको थियो। रातिको समय त्यसमाथि शङ्कास्पद सुटकेस भएकाले हामीले सुरक्षा मात्रै दिएर राख्यौँ, जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजु कार्कीले भने। कुनै विस्फोटक पदार्थ पो छ कि भन्ने पनि भयो वा अरू नै चिज भए पनि स्थानीय तथा वडाको रोहबरमा खान तलासी गर्नु उचित ठान्यौँ। रातिबाटै घटनास्थललाई कर्डन गरेर स्थानीय प्रहरीले राख्यो। बिहान भने जिल्लाबाट डीएसपी कार्की सहितको टोली घटनास्थल पुग्यो। गौर सिर्सिया सडक खण्ड अन्तर्गत गौर नगरपालिकाका 9 मडुवाल गेट स्थित सडकबाट बेवारिस अवस्थामा सुटकेस फेला परेको थियो। आइतबार बिहान भने प्रहरी टोलीले खान तलासी गर्दा प्रहरी नै अचम्मित भयो। उक्त सुटकेसमा महिलाको शव थियो। सिङ्गो शवलाई मिलाएर पट्याए जसरी सुटकेसभित्र कोचिएको रहेछ। यसरी शव सुटकेसभित्र मैले पहिलो पटक देखेँ, आफै छक्क परे, डीएसपी कार्की सुनाउँछन्। शवको कुनै भागमा पनि चोटपटक लागेको वा शव टुक्रा पारिएको थिएन। नाकमा मात्रै थोरै रगत बगे जस्तो अवस्थामा हात खुट्टा खुम्च्याएर पट्याएर प्याक गरेको अवस्थामा प्रहरीले शव बरामद गरेको थियो। सुरुमा उक्त शवको पहिचान नभए पनि केही बेरमा ती महिला उनै रुबी रहेको खुल्यो, जो अघिल्लो साँझ मात्रै आमालाई फोन गरेर बजार गएकी थिइन्। त्यही फोन वार्ता नै आमा छोरीको अन्तिम कुराकानी बन्यो। शवको प्रकृति हेर्दा हत्या गरेर सुटकेसमा प्याक गरेर फालेको प्रहरीले निष्कर्ष निकालिसकेको छ। शव शनाखतपछि घटनास्थल मुचुल्का गरेर अहिले पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाइएको छ। सशस्त्र द्वन्द्वकालमा नेपाली सेनाबाट हत्या गरिएकी काभ्रेकी मैना सुनुवारको हत्या मुद्दामा सर्वोच्च अदालतले आज निर्णय सुनाउँदैछ। सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुइयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासमा सुनवाई सकिएसँगै भदौ 8 गतेलाई निर्णय सुनाउने मिति राखिएको छ। 2074 वैशाख 3 मा 15 वर्षीय किशोरी मैना सुनुवारको हत्यामा दोषी ठहर्याउँदै काभ्रे जिल्ला अदालतको न्यायाधीश मेदिनी प्रसाद पौडेलको इजलासले महासेनानी बबी खत्री, सहसेनानीहरू अमिल पुन र सुनिल प्रसाद अधिकारीलाई जन्मकैदको फैसला सुनाएको थियो। जिल्ला अदालतमा मुद्दा चल्दा उनीहरू फरार थिए। काभ्रे पलाञ्चोकको जिल्ला अदालतबाट ज्यान मारेको अभियोगमा दोषी ठहर भएका खत्री, पुन र अधिकारीमाथिको सजाय खारेजी माग्दै सेनाका प्राण विभागका तर्फबाट सहसेनानी सरोज रेग्मीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। नेपाली सेनाले जिल्ला अदालतको फैसला खारेजीको माग गर्दै मुद्दा दायर गरेसँगै 2080 भदौ 7 गते मैनाकी आमा देवी सुनुवारले सेनाका 3 अधिकारीलाई विपक्षी बनाउँदै कर्तव्य ज्यान कसुरमा मुद्दा दर्ता गराएकी थिइन्। त्यसपछि दुवै निवेदनलाई एकसाथ राखेर सर्वोच्चले हेर्दै आएको थियो। द्वन्द्वकालमा घरमा बसेकी किशोरी मैनालाई गैर कानुनी रूपमा नियन्त्रणमा लिई ब्यारेकभित्र हत्या गरेको घटनामा जिल्ला अदालतले महासेनानी खत्री, सहसेनानीहरू पुन र अधिकारीलाई मुलुकी ऐनको ज्यान सम्बन्धी महलको 13(3) अनुसार जन्मकैदको फैसला सुनाएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्यालेस्टाइनी समूह हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीका आमा र बहिनीले भेट गरेका छन्। इजरायल स्थित नेपाली दूतावासको समन्वयमा विपिनका आमा पद्मा र बहिनी पुष्पा जोशीले इजरायल पुगेर त्यहाँका राष्ट्रपति र प्रधानमन्त्रीलाई भेटेर फर्किएका थिए। विपिनका आमा पद्मा र बहिनी पुष्पाले इजरायलमा रहँदा त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न देशका राजदूतहरूलाई भेटेको जनाउँदै यो विषय अन्तर्राष्ट्रिय स्तरमा पुगेको बताए। उनीहरूले विपिनको रिहाईका लागि थप पहल गरिदिन पनि सबैलाई आग्रह गरे। आमा पद्माले आफ्नो छोरो विपिन निर्दोष विद्यार्थी भएको भन्दै मानवीय दृष्टिले रिहाईका लागि पहल गर्न आग्रह गरे। सो अवसरमा राष्ट्रपति पौडेलले विपिनको रिहाईका लागि आफूले थप प्रयास गर्ने बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहप्रवक्ता रमेश प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा ल्याएर राष्ट्रवादको नाटक गरेको आरोप लगाएका छन्। सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै त्यसका विरुद्ध हस्ताक्षर सङ्कलन गर्ने क्रममा डोटी पुगेका प्रसाईले उक्त आरोप लगाएका हुन्। कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा ल्याएर नाटक गरे, प्रसाईले भने। त्यो नाटक रहेछ भन्ने कुरा कतिखेर थाहा पाइयो भने पोहोर दशैंमा सरकारले नयाँ नोट छापेन। नयाँ नोट छापेपछि कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको चुच्चे नक्सा राख्नुपर्छ भनेर नै नयाँ नोट नछापेको उनको आरोप थियो। यस पटकको भारत भ्रमणका बेला पनि प्रधानमन्त्री ओलीले यस विषयमा गम्भीर कुरा गर्ने सम्भावना नभएको प्रसाईले बताए। बरु भारतले कुत्ता उपहार पठाएको हल्ला चलिरहेको छ हाम्रा प्रधानमन्त्रीलाई भन्दै उनले व्यङ्ग्य गरे। रवि लामिछाने साधारण पत्रकार हुँदा पनि लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा तथ्य प्रमाण सहित टेलिभिजनबाट कुरा उठाएको उनको दावी छ। उनले परिवर्तनका लागि रासोपामा आबद्ध हुन आह्वान गरे। एक विवाहित जोडीको झगडाको कथा सुनाउँदै उनले भने, हामी 5 वर्षसम्म पुराना दलहरूलाई गाली गर्छौँ तर चुनावमा तिनैलाई भोट हाल्छौँ, अनि परिवर्तन कसरी हुन्छ? रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै प्रसाईले यस अन्यायका विरुद्ध एक हस्ताक्षर गर्न आग्रह गरे। एमाले 2079 सालको निर्वाचनमा समानुपातिकतर्फ 28 लाख मत ल्याएर पहिलो पार्टी भएको हो। आज हाम्रो अभियानमा 34 लाखले हस्ताक्षर गरिसकेका छन्। यसले पनि रविमाथि राजनीतिक प्रतिशोध साधिएको हो भन्ने पुष्टि गरेको उनको भनाइ छ। उनले रासोपा नेता कार्यकर्ताहरूले मात्रै नभएर अन्य दलका नेता कार्यकर्ताहरूले समेत रविमाथि अन्याय भएको आरोप लगाइरहेको बताए। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 स्थित सुन्दरी जलमा पौडी खेल्ने क्रममा डुबेका एकजना युवक मृत भेटिएका छन्। सङ्खुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 11 घर भएर ललितपुर बस्दै आएका 20 वर्षीय अभिषेक राईको शव भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले बताए। शनिबार साथीहरूसँग पौडी खेल्न गएका उनी डुबेका थिए। सेनाको विपद व्यवस्थापन गण र प्रहरी प्रभाग सुन्दरी जलबाट खटिएका सुरक्षाकर्मीले आइतबार बोक्सीदह नजिकैबाट उनको शव निकालेका हुन्। शव पोस्टमार्टम गर्न त्रिवी शिक्षण अस्पतालमा पठाइएको एसपी बोहराले जानकारी दिए। आइतबार सुनको मूल्य एकैपटक तोलामा 2300 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार शुक्रबारको तुलनामा आइतबार मूल्य वृद्धि भएको हो। जस अनुसार आइतबार छापावाला सुन तोलामा 1,97,500 रुपियाँ पुगेको छ। यसअघि शुक्रबार सोही सुन तोलामा 1,95,200 रुपियाँ कायम भएको थियो। शनिबार भने महासंघले मूल्य तोक्ने गरेको छैन। यसैबीच आइतबार चाँदीको मूल्य पनि बढेको छ। शुक्रबार तोलामा 2310 रुपियाँ कायम भएको चाँदीको मूल्य आइतबार बढेर तोलामा 2350 रुपियाँ कायम भएको हो।